गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणमा स्वागत छ। म अस्मिता विश्वकर्मा। अहिलेको संसारमा अभियानमा अभिभावकत्वको गम्भीर चुनौतीका बीचमा पनि आफ्ना सन्तानको निम्ति सपना देख्ने र छोराछोरीहरूलाई चेलापनमा कसरी हुर्काउने र अगाडि बढाउने भनेर लागि पर्नुभएका नेपालभित्र र बाहिरका वर्तमान र भविष्यका सम्पूर्ण बुबा आमा, बाल संगतिका शिक्षक शिक्षिका र अभिभावकहरूप्रति परमेश्वरको महिमाको निम्ति समर्पित यस पुस्तक श्रवण गर्दै गर्दा मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ र सेयर पनि गर्न नभुल्नुहोला। राजाको भूमिका। राजा राज्य शासन गर्ने र प्रजाको आवश्यकतालाई पूरा गर्ने अधिकार भएको व्यक्ति हो। अभिभावकहरू बालबालिकाहरूका लागि राजा हुन्, किनभने बालबालिकाहरू कमजोर हुन्छन् र तिनीहरू आफैले आफैलाई सहयोग गर्न सक्दैनन्। बुबाले राजाको रूपमा निम्न जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ। नम्बर क, परिवारलाई अगुवाई गर्दछ। हामी सबैले हाम्रो परिवारलाई कतै न कतै डोर्याइरहेका हुन्छौँ। तपाईँको परिवारलाई कता डोर्याउँदै हुनुहुन्छ? ख्रिस्टतर्फ डोर्याउँदै हुनुहुन्छ कि ख्रिस्टबाट टाढा पुर्याउँदै हुनुहुन्छ? बुबा परिवारको अगुवा हो। छोराछोरी हिँड्न चाहेको बाटोमा बुबा पहिले त्यो बाटोमा हिँडिदिनुपर्छ। आफ्ना छोराछोरीहरूले परमेश्वर चिनुन् भन्ने आमा बुबाले परमेश्वरसँग आफ्नो सम्बन्ध पहिले स्थापित गर्नुपर्दछ। साना बालबालिकाहरूलाई हाम्रो शिक्षाभन्दा हाम्रो जीवनशैली बुझ्न सजिलो हुन्छ। अभिभावकले उदाहरणको जीवन जिउनुपर्छ। निम्न कुराहरूमा अभिभावकहरू उदाहरण बन्न सक्छन्। प्रार्थना। परिवारमा छोराछोरीले अभिभावकको प्रार्थनाको जीवन देख्नुपर्छ। उपवास। परिवारमा छोराछोरीले अभिभावकहरूले उपवास बसेको देख्नुपर्छ। बाइबल अध्ययन। परिवारमा छोराछोरीले अभिभावकसँग बाइबल अध्ययन अनुभव गर्नुपर्छ। क्रिस्चियन चरित्रको जीवन। छोराछोरीले अभिभावकमा क्रिस्चियन चरित्र देख्नुपर्छ। अरूका निम्ति बलिदानी सेवा। अभिभावकले आफ्नो छोराछोरीको सामने अरूका निम्ति बलिदानी सेवा गर्नुपर्छ। नम्बर ख, परिवारको आवश्यकता पूरा गर्दछ। जसरी राजाले आफ्नो प्रजाको आवश्यकता पूरा गर्छ, त्यसरी नै तपाईले आफ्नो परिवारको लागि जुटाउनुपर्छ। तपाईले आफ्नो परिवारको शारीरिक र आत्मिक आवश्यकताहरू पूरा गर्नुपर्ने हुन्छ। नम्बर ग, परिवारको सुरक्षा गर्दछ। जसरी राजाले आफ्नो प्रजाको सुरक्षा गर्छ, त्यसरी नै तपाईले आफ्नो परिवारको सुरक्षा गर्नुपर्छ। तपाई परिवारको आत्मिक अगुवा भएकै कारण छोराछोरीलाई शारीरिक र आत्मिक रूपमा सुरक्षा गर्नुपर्छ। अहिले हाम्रो छोराछोरीलाई हाम्रो विश्वास बचाइराख्न सजिलो छैन। शैतानले उनीहरूको पाइलै पछि पासो थापेको छ। त्यसैले हाम्रा छोराछोरीहरूलाई शैतानको पासोबाट र संसारमा भएको पापबाट सुरक्षा दिनुपर्छ। यसको लागि चर्च नै सबै कुरा हो र उहाँले चर्चको लागि सबै थोक बलिदान गर्नुभयो। हामी आत्मिक अगुवा भएकै कारण हामीले आफ्नो परिवारको लागि हाम्रो प्रार्थना, इच्छा, हाम्रो स्वार्थी इच्छा, सुविधा र अन्य शरीरका चाहनाहरू बलिदान गर्नुपर्छ। तपाईले अभिभावकको यी भूमिकाहरूको बारेमा अध्ययन गरिरहँदा आफ्नो परिवारका लागि अगमवक्ता, पुजारी र राजाको भूमिका निर्वाह गर्नुभएको छैन भने पनि चिन्ता नगर्नुहोस्। कहीँ न कहीँबाट त सुरु गर्नै पर्छ। आजदेखि नै सुरु नगर्ने त? आजदेखि किन सुरु नगर्ने त? छलफलका लागि केही प्रश्नहरू। नम्बर 1, यो अध्यायमा तपाईको मनलाई छुने कुरा के हो? नम्बर 2, यो अध्यायमा तपाईले के के सिक्नुभयो? नम्बर 3, क्रिस्चियन परिवारमा आत्मिक अगुवाको हुन् र आत्मिक अगुवाको भूमिका के के हुन्? नम्बर 4, तपाईले परिवारमा आत्मिक अगुवाको भूमिका कसरी निर्वाह गरिरहनु भएको छ? नम्बर 5, तपाईको जीवन परिवारमा अबदेखि कुन चाहिँ नयाँ कुरा सुरु गर्नुहुन्छ? नम्बर 6, तपाईको परिवारका लागि गर्नुपर्ने केही प्रतिज्ञाहरू छन्?
गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणको आजको श्रृङ्खला यति नै। बाँकी श्रृङ्खला लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसीह, नमस्कार।